सम्पूर्ण भक्तहरूमा राधे राधे। म ईश्वरकृष्ण। यतिखेर म अमेरिकामा छु। अमेरिकाको वेस्ट भर्जिनियामा रहेको न्यू वृन्दावनमा। यहाँ पनि वृन्दावन छ अमेरिकामा, पूज्य प्रभुपाद महाराजश्रीले स्थापना गर्नुभएको लाखौँ वैष्णव सन्तजनको समर्पणको स्थान पावन न्यू वृन्दावनबाट यहाँहरू सबैलाई अत्यन्त सम्मान व्यक्त गर्न चाहन्छु। बहुत बहुत स्वागत छ, सम्मान छ र अत्यन्तै महत्त्वपूर्ण सूचना यहाँहरूलाई दिन गइरहेको छु। घाम लागिरहेको छ, यद्यपि जाडो बहुत छ, यहाँ चिसो छ। मुख्यमा घाम परेको हुनाले चस्मा लगाएको छु, अन्यथा नसोच्नुहोला। सूचना के छ भने धेरै भक्तहरूको इच्छा अनुसार धेरै हाम्रा बुबा आमाहरूले एकपटक भागवत चाहिँ गयामा पितृको नाममा भागवत लाउन पाए कस्तो हुन्थ्यो होला गुरुजी भनेर धेरै भक्तहरूले भन्नुभयो। त यहाँहरूकै इच्छा अनुसार, यहाँहरूकै कामना अनुसार हामीले गयामा पितृतीर्थ गयामा अष्टोत्तर सहस्र भागवत गर्ने निर्णय गरेका छौँ। भनेको 1008 जना ब्राह्मण राखेर भागवतको पाठ गराउने। त्यसको लागि होटलहरू बुक भएका छन्, पण्डाल लगाउने ठाउँ बुक भएको छ, कथा गर्ने मण्डपहरू गया क्षेत्रमा, गया धाममा त्यो सारा तयारीहरू भइरहेको छ। त यसपटक भक्तहरू जानको लागि त धेरै भक्तहरू जान मिल्दैन, मात्र 300-400 जना भक्तहरूलाई लान्छौँ हामी। तर 1008 जना भक्तहरूले भागवत आफ्ना पितृको नाममा गयामा लगाउन मिल्छ। त अमेरिकामा पनि थुप्रै भक्तहरू यसमा सहभागी बन्नुभएको छ। त यहाँहरू पनि यो अपूर्व ऐतिहासिक जुन अष्टोत्तर सहस्र, त्यो पनि पितृतीर्थ गयाधाममा, गयायाम पितृरूपेण स्वयमेव जनार्दनः, गयामा पितृरूपले भगवान स्वयं विद्यमान हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि त गया तीर्थ पितृको लागि सबैभन्दा सुन्दर तीर्थ, पवित्र तीर्थ मानिन्छ। जहाँ गयामा गएर श्राद्ध मात्रै गर्यो भने पनि पितृहरूको उद्धार हुन्छ भन्ने मान्यता रहेको छ। त गयाधाममा हाम्रो पितृको नाममा, हाम्रो बाबा आमाको नाममा सप्ताह लाउन पाउने यस्तो सुखद अवसर जिन्दगीमा पहिलो पटक जोड्दैछ। गया जस्तो पावन पवित्र तीर्थस्थलमा हाम्रा पितृको नाममा सप्ताह लाउनको लागि कति खर्च लाग्छ भन्ने यहाँहरूलाई लाग्दो हो। हामीले वृन्दावन धामबाट ब्राह्मण बोलाउँदैछौँ। वृन्दावन धामबाट गया टाढै पर्छ, गया बिहार पर्छ। आउन जान बस्न खान 7 दिनसम्म ब्राह्मणलाई त्यहाँ बस्ने व्यवस्था गर्नु पर्यो। ब्राह्मण वरण, ब्राह्मण दक्षिणा सबै गर्दाखेरि अनुमानित खर्च भनेको लगभग 30 देखि 37 हजारसम्म लाग्छ भन्ने अनुमान छ। त्यसैले हामीले एउटा सप्ताह आफ्ना पितृको बुबा आमाको नाममा 21 कुल पितृको नाममा सप्ताह गर्नको लागि यहाँहरूले त्यो 37,000 नेपालीमा, आइसी होइन नेपालीमा हामीले भागवत सप्ताह गर्न सक्छौँ। त्यसको लागि थुप्रै भक्तहरूले नाम टिपाइसक्नु भएको छ। र हरेक प्रदेश अनुसार चाहिँ हामी वेदी नम्बर एकदेखि 101सम्म यो प्रदेश, 201देखि 200 300सम्म यो प्रदेश भनेर हरेक प्रदेशको अलग अलग वेदीहरू, ताकि आफ्नो वेदी हेर्न पनि सजिलो होस् र ब्राह्मण चिन्न पनि सजिलो होस्, यसको लागि चाहिँ वेदी व्यवस्थापन गर्ने पनि तयारी गरेका छौँ। अमेरिकामा बस्ने भक्तहरूको लागि चाहिँ 701देखि 800सम्मका वेदीहरू, 100वटा वेदीहरू अमेरिकामा बस्ने भक्तहरूको लागि अमेरिका, क्यानाडा लगायतका भक्तहरूलाई राखिएको छ। विदेशका भक्त भनौँ न, विदेशमा America, Canada, Australia, London, UK लगायतका विदेशमा बस्ने भक्तहरूलाई चाहिँ 700देखि 799 यानि कि 800सम्मका वेदीहरू चाहिँ हामीले लिन सक्छौँ, जसमध्ये धेरै भक्तहरूले नाम दर्ता पनि गरिसक्नु भएको छ। त गयामा गएर भागवत लाउन सक्नु छुट्टै गर्दा त लाखौँ खर्च हुन्छ, त्यो सम्भावना पनि हुँदैन, कतिपयले व्यवस्थापन गर्न पनि गाह्रो हुन्छ। त्यो एउटा अपूर्व सङ्कल्प, ऐतिहासिक सङ्कल्प, जसमा 1008 जना त ब्राह्मण, 1008वटा अलग अलग वेदी बन्छ, मण्डप बन्छ। 1008 जना ब्राह्मणले बसेर भागवतको पाठ गर्ने गयामा त्यो चाहिँ बहुतै ठुलो कार्यक्रम छ, ठुलो कार्यक्रम छ। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैलाई जो सम्भव हुन्छ यहाँहरूलाई उक्त कार्यक्रममा सहभागी बन्नको लागि अथवा आफ्ना पितृको नाममा भागवत सङ्कल्प गर्नको लागि मैले आह्वान गरेँ।
निमन्त्रण गरेँ। बाँकी सम्पूर्ण जानकारी स्क्रिनमा नम्बर दिएको छ। त गया तीर्थमा, गया धाममा मेरो पितृको नाममा पनि, मेरो बुबा आमाको नाममा भागवत सङ्कल्प होस् भन्न चाहने भक्तहरूले नाम दर्ता गर्नुहोला। नाम दर्ता गरेपछि वेदी नम्बर पाइन्छ। यति नम्बर वेदी, 101 नम्बर, 202 नम्बर, 503 नम्बर, कति नम्बर वेदी हो त्यही नम्बर वेदीमा हजुरहरूको पाठ हुन्छ है। 1 देखि 1008 सम्म अलग अलग वेदी बन्छन्, अलग अलग ब्राह्मण, 1008 ब्राह्मण राख्ने हो र 8 दिनसम्म 1008 जना ब्राह्मणलाई त्यहाँ गयामा राखेर पाठ गर्ने व्यवस्थापन पनि तयारी धुमधामसँग भइरहेको छ। त जीवनमा एकपटक पितृतीर्थ गयामा आफ्ना बुबा आमाको नाममा, आफ्ना पितृको नाममा भागवत पाठ होस्, आद्योपान्त पुरै पाठ हुन्छ। 7 दिनसम्म एकजना ब्राह्मणले हाम्रा पितृकै नाममा पाठ गर्ने हो। होस् भन्न चाहने भक्तहरूले अहिले नै फोन गर्न सक्नुहुन्छ, नम्बर दिएको छ, अथवा नम्बर टिप्नुहोला। अथवा यहाँहरूले मसँग सम्पर्क गर्न चाहनुहुन्छ, मसँग बोल्न चाहनुहुन्छ भने डाइरेक्ट मेरो नम्बर पनि म दिनेछु यहाँहरूलाई। त्यो नम्बर वाट्सएपमा ९८५७०४२३४३, यो नम्बरको वाट्सएपमा यहाँहरूले फोन गरेर पनि हामीसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ। फोनभन्दा मेसेज गर्नुहोला, फोन अलि व्यस्त व्यस्त नै हुन्छु, त्यस कारणले गर्दा यहाँहरूले मसँग डाइरेक्ट कुरा गर्नको लागि चाहिँ मेसेज गर्नुहोला, मैले फोन गर्नेछु। नम्बर ९८५७०४२३४३, यो नम्बरको वाट्सएपमा यहाँहरूले फोन गर्न सक्नुहुन्छ है। र कार्यक्रम रहनेछ असारको 15 गतेबाट। हामी असारको 13 या 14 हिँड्छौँ, सायद सम्भवतः 13 हिँड्छौँ हामी। र असारको 15 गतेबाट चाहिँ गयामा अष्टोत्तर सहस्र भागवत प्रारम्भ हुनेछ। सायद गयामा कहिल्यै पनि यति ठुलो यज्ञ भएको छैन होला, अथवा भएको पनि हुनसक्छ। तर हामी नेपालीहरूले 1008 जना कर्ता भएर आफ्ना समस्त 21 कुल पितृको नाममा गयामा चाहिँ पहिलोपटक गर्दैछौँ। हामीले केही वर्ष पहिल्यै हरिद्वारमा गरेका थियौँ। हरिद्वारमा अष्टोत्तर सहस्र भागवत भएको थियो। त्यहाँ धेरै भक्तहरू सहभागी बन्नुभएको थियो। धेरै थुप्रै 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 भक्तहरू आफ्ना पितृको नाममा भागवत लाउने भनेर सहभागी बन्नुभएको थियो। यसपटक भने गया धाममा हामीले गर्ने अवसर जुरेको छ, भगवान्ले यस्तो कर्म जुराउनु भएको छ, त सबै सहभागी बन्न मिल्छ। बाँकी सम्पूर्ण जानकारीहरू फोनको माध्यमबाट यहाँहरूले बुझ्न सक्नुहुन्छ। फोन नम्बर छ, दिएको छ, फोन गर्नुहोस् र आफ्ना पितृको नाम सबै टिपाउन सक्नुहुन्छ। कतिपयले प्रश्न गर्नुहुन्छ, एउटा भागवत लगाएर आफ्नो माइत, मावली, ससुराली सबैतिरको घरतिर सबैका पितृको नाम सङ्कल्प गर्न मिल्छ कि मिल्दैन भन्ने पनि प्रश्न आउँछन्। भागवत एउटा त मेन कसको नाममा गर्ने हो त्यो उहाँको व्यक्ति प्रमुख हुन्छ होइन, एउटा व्यक्तिको नाममा प्रमुख हुन्छ। सङ्कल्प गर्ने बेलामा सबैको नाम लिएर सङ्कल्प गर्न चाहिँ मिल्छ। अथवा कतिपयले सोध्नुहुन्छ बुबा आमाको नाममा अलग अलग पनि गर्न मिल्छ होला, त्यो पनि मिल्छ, त्यो पनि गर्न सकिन्छ। अलग अलग पनि गर्न चाहनेहरूले अलग अलग पनि गर्न सक्नुहुन्छ र एउटै वेदीमा सबै पितृको नाम सङ्कल्प होस् भन्न चाहनेहरूले पनि त्यो पनि गर्न सक्नुहुन्छ। त यहाँहरूले सम्पर्क गर्नुहोला, फोन गर्नुहोला, विशेष निवेदन छ। सम्पूर्ण जानकारी फोनको माध्यमबाट प्राप्त हुनेछ भन्दै अमेरिकाको न्यू वृन्दावन धामबाट यहाँहरू सबैलाई यो विशेष सूचना मैले गरेँ। सबैको जय होस्, कल्याण होस्। राधेश्याम।